विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। यति बेला राष्ट्रिय राजनीतिमा संविधान सभा निर्वाचन भन्दा पनि विद्यार्थी राजनीतिको चर्चा छ। संविधान सभा निर्वाचन अनिश्चित भइरहेको यो बेला जेठ 23 गते हुने भनिएको सोभियु निर्वाचनलाई लिएर विद्यार्थीको राजनीतिमा पार्टीका नेताहरू कम्मर कसेर लागेका छन्। जसरी हुन्छ चुनाव जित्नकै लागि पैसाको बिटो बोकेर तयार रहेका विद्यार्थी सङ्गठनहरूको यो हरकतले यसपालि पनि बाढी नै चर्चा पाएको छ। अझै विद्यार्थीहरूको हकहितका लागि काम गर्नुपर्ने यो ठाउँ स्वतन्त्र विद्यार्थी युनियनसम्म पुग्नका लागि गरिने प्रतिस्पर्धाले यस्तो देखाइरहेको छ कि नेपाली राजनीति क्रमशः फोहोरी र भ्रष्ट हुँदै गएको छ। बाँकी यो रिपोर्टबाट।
सोभियु निर्वाचनमा पनि अवरोध गर्दै नेकपा माओवादी। अस्वस्थ प्रतिस्पर्धाले सोभियुको गरिमामा लाग्दैछ दाग।
विश्वविद्यालयले तोकेको अन्तिम म्याद मध्यरातसम्म क्याम्पसहरूका प्रशासन खुल्ला रहे अनि विद्यार्थी संगठनहरूले सक्नेसम्म नयाँ विद्यार्थी भर्ना गरे। तर बाहिर भने त्यस्तो नभएको भन्दै चर्का भाषण गरिरहेका छन् विद्यार्थीका नेताहरू।
बैंकका कर्मचारी र क्याम्पस प्रशासनलाई मध्यरातको 12 बजेसम्म नियन्त्रणमा लिएर एकमुष्ट भर्ना गर्ने प्रवृत्तिको हामी घोर निन्दा गर्दछौँ। यस प्रकारका अशोभनीय, गैरकानुनी र गैरन्यायिक क्रियाकलापलाई वैधता नदिन हामी सम्बन्धित क्याम्पस प्रशासनको यसै विज्ञप्ति मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीलाई मिथ्या आरोप लगाएर र आफू हार्ने सुनिश्चित भइसकेपछि अनि पछि फेस सेभिङ गर्नको लागि पहिले चाहिँ क्रान्तिकारीले यसो यसो गर्यो भनिसकेपछि पछि सजिलो होला भन्ने हिसाबले एकातिर र आफूले जुन काम गर्दैछ चोरले चाहिँ नि अरूलाई पनि चोर देख्ने जस्तै मतलब चाहिँ नि आफ्नो गल्ती ढाकछोप गर्न अरू सङ्गठनहरूलाई आरोप लगाउने काम अनेरा सोभिका नेविसङ्घका साथीहरूले केही गर्नुभएको छ।
फर्जी विद्यार्थी भर्नालाई यसअघि स्वाभाविक भन्ने विद्यार्थी संगठनका नेताहरू चौतर्फी विरोध उठ्न थालेपछि भने पछिल्लो 3 दिनको भर्ना खारेज हुनुपर्ने बताइरहेका छन्।
क्याम्पसभित्रको अनियमितता र भ्रष्टाचारको खबरदारी एउटा समूह वाचडगको रूपमा विद्यार्थीले भूमिका निर्वाह गर्ने, यो कुरामा हामीले केन्द्रित गर्ने एउटा सहमति गऱ्यौँ। तर यद्यपि अहिले केही उल्लङ्घनहरू भएका छन्, जस्तो हामीले भर्नाको विषयवस्तु यसरी सोभि निर्वाचनको मुखमा भर्ना गर्नुहुन्न भन्ने कुरा हामीले राखेका थियौँ। तर हामीसँग परामर्शै नलिकन 3 गतेसम्म भर्ना भनेर विश्वविद्यालयले भनिदिएछ। त्यो कुरा चाहिँ वास्तवमा सोभि निर्वाचनको मुखमा भर्नाको विषयवस्तु आफैमा आपत्तिजनक कुरा हो। हामी त्यो पक्षमा छैनौँ। रातारात चाहिँ भर्नाको लागि यति ठुलो पैसा प्रयोग गर्ने, पैसैले सोभियु किन्न खोज्ने, 100 होइ 200, 300, 400, 500, 800सम्म भर्नाको एउटा प्रक्रिया अगाडि बढाउने, यसले सोभि निर्वाचनको मूल्य र मान्यता बाँच्दैन, हाम्रो स्पिरिट कायम हुँदैन, हामीले उठान गरेको मुद्दालाई एड्रेस गर्दैन। म यो आन्दोलनका सहयात्री मित्रलाई आग्रह गर्न चाहन्छु, समग्रमा जेठको 1, 2, 3, अझ म त 2 र 3 या 1, 2, 3 गतेको भर्नालाई क्यान्सल गरौँ।
र फर्जी विद्यार्थी भर्नाको माहौलका बीच प्रतिस्पर्धामा उत्रनु अघि मित्र संगठनहरूको शर्त छ, यो सबै अप्राकृतिक गतिविधि खारेज हुनुपर्छ।
5 वर्षदेखि सोभि निर्वाचन हुन नसकेको अवस्थामा नेपाल विद्यार्थी सङ्घ हाम्रो विशेष पहलमा हामीले अरू विद्यार्थी सङ्गठनलाई एक ठाउँमा लिएर हामीले यसपालि सोभि निर्वाचन गर्दैछौँ। र मुख्य कुरो के छ भने अहिले बिना सहमति र सहकार्यबाट कुनै पनि कुराको समस्याको समाधान हुन सक्दैन। त्यसै क्रममा नेपाल विद्यार्थी सङ्घले हामीले सम्पूर्ण विद्यार्थी सङ्गठनलाई एक ठाउँमा राखेर एउटा विशेष आचार संहिता बनाएर यसपालिको सोभि निर्वाचन गरौँ कि सानो समय छ होइन। र अझ यसपालि के छ भने सोभि निर्वाचन सोभिप्रति चाहिँ एक किसिमको राम्रो इम्प्रेसन नपरेको अवस्था चाहिँ अझ चाहिँ यो सोभि अलि भ्रष्टाचार भयो तर मुक्त गर्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ हामीले अति व्यवस्थित गरौँ र कम खर्चिलो गरौँ। त्यस क्रममा चाहिँ हामीले चाहिँ no pamphlet, no banner, no माइकको हामीले घोषणा गरेका थियौँ होइन। र नेपाल विद्यार्थी त्यो कुरा हामी चाहिँ आफ्नो कुरामा प्रतिबद्ध छौँ।
अहिले रत्नराज्य लक्ष्मी र त्रिवी केन्द्रीय क्याम्पस प्रशासनमा ताला लागेको छ। जसरी पनि चुनाव जित्ने महत्वाकांक्षाले क्याम्पसहरूमा फर्जी विद्यार्थी भर्ना गरिएको भन्दै नेकपा माओवादी सम्बद्ध विद्यार्थी संगठनले क्याम्पस प्रशासनमा ताला लगाएर विरोध गरेका छन्। यसले क्याम्पसको पढाइ प्रभावित बनेको छ।
अखिल क्रान्तिकारी वैद्य समूहको एउटा जुन अखिल क्रान्तिकारी छ त्यो समूहले तालाबन्दी गरेको छ होइन। अब उनीहरूको माग चाहिँ के देखिएको छ भनेदेखि यो जुन अस्वस्थ प्रतिस्पर्धा भएको छ विद्यार्थीहरू भर्ना गर्ने क्रम, त्यो भर्ना गर्ने क्रम चाहिँ हुनु हुँदैन थियो र त्यो जुन अस्वस्थ प्रतिस्पर्धाबाट भर्ना भइरहेका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ खारेज गरिनुपर्छ भन्ने हिसाबमा उनीहरूले ताला लगाएका छन् होइन।
अब त्यसको असर चाहिँ हामीलाई पनि परिरहेको छ, किनभने हाम्रो यहाँ निर्वाचन समिति छ, निर्वाचन समितिले काम अगाडि बढाउनु पर्ने हो होइन, विद्यार्थीको नाम लिस्ट अब चाहिँ प्रकाशित गर्नुपर्ने आदि इत्यादि जुन छ चुनावका प्रक्रियाहरू, ती प्रक्रियाहरूलाई चाहिँ त्यसले असर गरेको छ।
उच्च शिक्षा लिने विद्यार्थीहरूको हक हितका लागि काम गर्दै विद्यार्थी र क्याम्पस बीचमा पुलको काम गर्नुपर्ने सोबियु आफ्नो दायित्वबाट भएको आरोप लाग्ने गरेको छ। अहिले गुणस्तरीय शिक्षाको माग भइरहेको बेला क्याम्पसहरूमा हुने युवा विद्यार्थीहरूको यस्तो अस्वस्थ राजनीतिक प्रतिस्पर्धाले उच्च शिक्षाको गरिमा झोकिँदैन। निहुरिएको माओ पार्टीको शिरसँगै युवा नेतृत्वको सम्भावनालाई समेत सस्तो बनाइदिएको छ। यसरी यसले शिक्षाको गुणस्तरीयतालाई धुलोमा मिलाएको छ भने अँध्यारो राजनीतिक भविष्यको चित्रण गरेको छ। संविधान सभा निर्वाचन अनिश्चित बन्दै गएको बेला 4 वर्षपछि हुन लागेको सोबियु निर्वाचनले चुनावी प्यास मेटाउला भन्ने आशामै चिरचिर ढुङ्गा लागेको छ।
यो थियो सहकर्मी लोमस चापागाई, सञ्जीव रेग्मी र होम लम्सालको रिपोर्ट। विद्यार्थी सङ्गठनहरू शैक्षिक क्षेत्रको सुधार र विद्यार्थी हकहितका लागि भन्दा पनि यसपालिको सोबियु निर्वाचनमा जसरी हुन्छ आफैले जित्नुपर्ने ध्यानमा केन्द्रित भएका छन्। 5 वर्षपछि हुन गइरहेको सोबियु निर्वाचनले विद्यार्थी सङ्गठनहरू भयभरका शक्ति खर्च गर्दैछन्। त्यसरी करोडौँ खर्च गरेर सोबियुमा जित्ने विद्यार्थी नेताले त्यो खर्च कसरी उठाउलान् त? होइन भने यत्रो अनियमित खर्च केका लागि भन्ने प्रश्न उठेको छ यति बेला। संविधान सभा निर्वाचन फेरि हुने चर्चा भइरहँदा यसै बेला सोबियु निर्वाचन विवादरहित बन्न नसक्ने देखिन्छ। त्यसैले शैक्षिक संस्थामा बल प्रयोग होइन, शैक्षिक बहस जरुरी छ। स्वच्छ निर्वाचन गरेर वास्तविक विद्यार्थीको पक्षमा मतदान गरे मात्रै विद्यार्थीको हकहित सुनिश्चित हुनेछ, अन्यथा खेताले विद्यार्थीको बाहुल्य भएमा त्यो सम्भव छैन। त्यसतर्फ विद्यार्थीले बेलैमा ध्यान दिन जरुरी छ। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज FM 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै imagechannels.com मा पनि तपाईँले हामीलाई लगइन गरेर हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 मा डायल गर्नुहोला। त्यस्तै 4432707 मा फ्याक्स गर्न सक्नुहुनेछ। alagdhar@imagechannels.com मा हामीलाई इमेल गर्न सक्नुहुनेछ। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।